सहयोग गरेर हौसला दिइरहनु भएको छ। को होला ल भन्नुहोस् त्यो व्यक्ति? वासुदेव भण्डारी। Thank you. Basu दाई, तपाईँलाई म सहर्ष स्वागत गर्छु। कृपया आफ्नो सारगर्भित कविता हामीलाई प्रेरणा दिएर जानुहोस् आफ्नो कविताको माध्यमद्वारा। धन्यवाद।
धन्यवाद शशि भट्टराईजी। आदरणीय सभाका सभापति, निर्णायक मण्डल र साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा चौतारी बनिएछ काव्य कविता त्यही सृजना भइदिउन्। नेपाली धरणी पिता र जननी साहित्य नै सम्झिउन्। व्यासस्य वचनं श्रुत्वा परोपकार पुण्याय पापाय परपीडनम्। परोपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको चाहन्छ र। झुक्छन् वृक्ष सदैव फल फुलले भारी हुँदा माथि, झुक्छन् सज्जन पाई मान ममता सेखी नराखी रति। मेरो कविता चाहिँ अप्रत्ययी हो र शीर्षक छ सत्मार्गका बाटाहरू। त्यागी सूक्ष्म विचार सार मनको खोलेर ढोकाहरू, गर्दै काम समुन्नतिहरूसँगै बिर्सेर जाऊ अरू। चम्काई अब देऊ विश्वभरका सुमार्गका आँगन, आखिर जीवन शून्यमा विलीन छन् सत्कर्ममा लागन। बढ्दै जाऊ स्वधर्मको शिखरमा बोकेर केही चिन्तन, सिन्ची देऊ हटाइदेऊ दिलका बाँकी छ केही दुष्कण। पोख्ने छन् रविले प्रभातहरूमा उल्लासको भावना, आखिर जीवन शून्यमा विलीन छन् सत्कर्ममा लागन। जुझ्दै जाऊ समाजको ती कुप्रथा कुभाव विकृतिको, जगेर्ना गरौँ विश्व सामु चिनियोस् नेपाली साहित्यको। खोली भित्री नयन मृदु हृदयले बोकेर सद्भावना, आखिर जीवन शून्यमा विलीन छन् सत्कर्ममा लागन। आत्मा मात्र उडेर जान्छ जब सब छोडेर जानु छ रे, पुण्यादि परोपकारी यदि कर्म गर्दछ भने त्यो साथ लगिन्छ रे। सारा धनधान्य र देह छोड्नु छ भने के मोह संसारमा, आखिर सेवा गर्नु नै छ भने लायन्समा लागन। आखिर जीवन शून्यमा विलीन छन् सत्कर्ममा लागन। धन्यवाद।